आदरणीय दर्शकवृन्द नमस्कार, टाईम्स नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, म वियोगमा बाचिरहें नामक नेपाली गीतले ई क्रोमेटिक स्केल 12वटै सुरको प्रयोग गरिएको दुर्लभ सङ्गीतको रूपमा एभरेष्ट विश्व रेकर्ड राखेको छ। पुतली सडक स्थित बिग परिवेश रेकर्डिङ स्टुडियोमा रेकर्डिङ गरिएको उक्त गीतका गायक, सङ्गीतकार तथा सङ्गीत संयोजक लघु प्रकाश मल्लले एभरेष्ट विश्व रेकर्डमा आफ्नो नाम दर्ज गर्नुभएको हो। उक्त गीतमा शब्द भने दिलीप कुमार मल्लको रहेको छ। पर्वतको बाजुङ हालको मोदी गाउँपालिका 5मा पिता चन्द्रप्रकाश मल्ल र माता चन्द्रदेवी मल्लको कोखबाट कान्छो सुपुत्रको रूपमा जन्मनुभएका गायक, सङ्गीतकार तथा सङ्गीत संयोजक लच्छु प्रकाश मल्ल 2059 सालदेखि नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गरी निरन्तर गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ। उहाँले हालसम्म 2 दर्जन भन्दा बढी गीतमा स्वर, शब्द, सङ्गीत भरिसक्नु भएको छ भने 500 जति गीतमा सङ्गीत संयोजन र 150 जति गीतमा सङ्गीत भर्नु भएको छ। हाल आएर दिलीप कुमार मल्लको शब्द रहेको म वियोगमा बाचिरहें नामक गीतमा ई क्रोमेटिक स्केल 12वटै सुरको प्रयोग गरी काठमाडौँको पुतली सडक स्थित बिग परिवेश रेकर्डिङ स्टुडियोमा रेकर्डिङ गराई 2076 माघ 23 गते सङ्गीत विधाबाट एभरेष्ट विश्व रेकर्ड राख्न सफल हुनुभएको छ। हेरौँ रिपोर्टर्स क्लबमा स्टार म्युजिकको आयोजनामा गरिएको पत्रकार सम्मेलनको मुख्य अंश।
हाम्रो सबैको एउटै उद्देश्य हो, जसले एभरेष्ट विश्व रेकर्ड कायम राख्न सफल हुनुभयो उहाँलाई बधाई अनि शुभकामना हामी सबैको तर्फबाट। र यसैलाई हामीले फोकस गरेर कार्यक्रमलाई अगाडि बढाउने क्रममा पनि छौँ।
म के भन्न चाहेँ भने मैले यो गीत सुरु गर्दाखेरि भर्खर म म्युजिक 2059 सालमा म भर्खर म्युजिक सिक्दै थिएँ। त्यति बेला मलाई एउटा सानो कुरो खेलेको थियो। मलाई यो वर्ल्ड रेकर्डको भन्ने मलाई त्यति थाहा थिएन, ज्ञान थिएन त्यतिखेर। र जुन मैले गीत म वियोगमा बाचिरहें जुन गीतलाई म कम्पोजिसन क्रममा मैले कहिले 7वटा, कहिले 8वटा, 9 अनि 10वटा लाउन सफल भएँ। अनि 11वटा मलाई अनि 12वटा लागेपछि इक्वल पुरा पूर्ण भएर अनि म यो वर्ल्ड रेकर्डको प्रक्रियामा नि पहिला पनि म जुन लङ्गेस्ट गीतहरू गाइराखेको थिएँ र त्यो जुन मैले 12वटा लागेपछि जुन मैले 20 दिन जति मात्र भयो जुन नोट लाएर मैले सङ्गीत गर्न सफल भएँ जुन म वियोगमा बाचिरहेँ गीत। र त्यो सफल भएपछि मैले जुन एभरेष्ट वर्ल्ड रेकर्डमा मैले पठाएर संसारमा त्यसले कीर्तिमान कायम गरौँ। र जुन मैले सोचेको पनि थिइनँ, कहिलेकाहीँ यसरी काम गर्दै जाँदाखेरि मैले यो वर्ल्ड रेकर्ड राख्छु भनेर गरेको थिइनँ र यसरी प्रयोग गर्दा कस्तो हुन्छ भन्ने मेरो एउटा मनमा यो जिज्ञासा थियो, त्यो आज पुरा भयो। मलाई एकदम खुसी छु र सम्पूर्णमा म नमस्कार टक्राउन चाहेर स्वागतम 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 सम्पूर्णमा उपस्थित हुनुभएको छ।
त्यो गीत मेरो एकदम हृदयदेखि त्यहाँ एउटा कथा बोलेको छ, त्यसले एउटा स्टोरी टेलिङ गरेको छ। यो गीतलाई जसरी पनि बजारमा ल्याउनु पर्यो, एउटा सङ्गीत संयोजन गर्नु पर्यो भनेर मैले लक्ष्मण भाइलाई कराइराखेको थिएँ। उहाँले सुनिराख्नु भएको थियो, म कराइराख्छु उहाँ सुनिराख्नुहुन्छ, म कराइराख्छु उहाँ सुनिराख्नुहुन्छ। त्यसै गर्दा एक दिन सङ्गीत संयोजन बन्यो, एरेन्ज बन्यो अनि हामी बस्यौँ र यसका धेरै क्युरियोसिटी कुराहरू छन्। धेरै मेहनत गरेर लक्ष्मी प्रकाश मल्ल भाइले यसलाई म्युजिक बनाउनु भएको छ। अनि त्यही गीतमा अनि मैले पनि त्यो सङ्गीतमा अझ मलाई पनि म यो सङ्गीत अलिक बुझ्दिनँ, तर म एज अ अडियन्स मैले चाहिँ यो अझ यो राख्न पाएँ भने, यो गर्न पाएँ भने, म अझ होइन खुसी हुन पाएँ भने, म अझ यो राखेँ भने यो मजा हुन्थ्यो कि भन्ने कुरा गर्दै हामीले चाहिँ यो गीत बजारमा ल्यायौँ। Music composer, arranger, singer Lakshu Kumar Malla, born on April 1, 1985, Parbat, Nepal has recorded a song म वियोगमा बाचिरहें in E chromatic scale. This song ब्राकेटमा छ beat the third slash four and tempo 120 is written by Dalip Kumar Malla and was recorded at Big Parivesh Digital Recording Studio, New Plaza, Putali Sadak on 13 January 2020. This length of this song is 5 minutes and 47 seconds. यसमा चाहिँ हाम्रो अफिसियल सर्टिफिकेट नम्बर छ 341 अनि भेरिफिकेसन कोड चाहिँ छ 97720761023। यो चाहिँ भेरिफिकेसन कोड हो। अनि रेकर्ड एप्रुभ डेट चाहिँ 6 February 2020। अनि यसको कपिराइट एभरेस्ट वर्ल्ड रेकर्ड छ। अनि यसको founder research director Everest World Records Kathmandu नेपालका मथुरा श्रेष्ठ हुनुहुन्छ है। Thank you.
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, यो गीताको सार हो। कर्म गर, फल दोस्रो कुरा हो। कर्मयोगी भएर नित्य कर्तव्यनिष्ठ भएर अगाडि बढ्दै जाने हो भने फल निश्चय पनि लाग्छ र त्यो फल सुनौलो फल हुनेछ भन्ने हामीले यो शास्त्रमा पढेको कुरा यहाँ आज चरितार्थ भएको छ। बाजुङको जस्तो खेती र पाती, देवपुरको जस्तो ठाउँ, झिली र मिली दुर्लुङको डाँडो, मोहनी लाउने पान। र बाजुङको जस्तो खेती र पाती भनेको यहाँहरूले पक्कै बुझ्नु होला, उर्वर यति मलिलो ठाउँ कि त्यहाँ जस्तो अन्त कतै अन्न बाली नै हुँदैन, यति उर्वर। र सायद त्यो उर्वर भूमिले अर्का उर्वर व्यक्तिलाई जन्म दियो जसको नाम हो लक्ष्मीप्रसाद मल्ल। मैले सुरुमै भनेको थिएँ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, गीताको सार हो, कर्म गर, फलको आश नगर, किनभने फलमा मात्रै तिमी उन्मुख भयो भने त्यसमा गोलमेल गर्ने स्याहार सुसार नपुग्न सक्छ र तिमी फल प्राप्त गर्न असम्भव हुनेछौ भन्ने जस्ता एकदमै सारगर्भित एकदम मननीय अभिव्यक्तिहरू छन्। र लक्ष्य भाइले अघि भनेको मन्तव्यमा भनेको कुरा मैले सम्झिरहेको छु। म रेकर्ड कायम गर्छु भनेर गरे होइन, मैले खालि राम्रो काम गरौँ, केही नयाँ काम गरौँ, केही विशेष गरौँ भन्दै जाँदाखेरि रेकर्ड बन्न गयो। सबभन्दा ठुलो उपलब्धि भनेकै यही हो। यसको लागि जोरदार ताली हुनैपर्छ जस्तो लाग्छ मलाई। पूर्ण बडो बडो सम्हालिएर सम्पूर्ण नोटहरूको प्रयोग गरेको पाइन्छ त्यहाँ, सम्पूर्ण 12 सुरहरू नै प्रयोग भएको छन् मिठो तरिकाले। फेरि कतिपय जबरजस्ती गर्ने देखिँदैन, त्यहाँ स्वाभाविकता देखिन्छ। जबरजस्ती गर्दा त मिठास आउँदैन, मिठासै आउँदैन, एउटा मर्म मेलोडी नै हुँदैन। तर यति राम्रोसँग त्यो विन्यास यति राम्रोसँग बुनेको पाइन्छ, भाइले धेरै मेहनत गरेको देखिन्छ त्यहाँनिर। र त्यो मेलोडी अलिकति पनि दायाँ बायाँ मेलोडी पर गए जस्तो लाग्दैन, एकदम बगेको लाग्छ। र म एउटा कुरा यहाँहरूलाई अब सङ्गीतको विद्यार्थी पनि अब गुरु भनिहाल्नुभयो को नाताले म के भन्छु भने, प्राचीन कालमा 72वटा थाट थियो। अहिले यहाँहरूलाई सोध्नलाई पनि काम लाग्छ। 72 थाटको चलन थियो। त्यसपछि पण्डित वेङ्कटमखी भन्ने विद्वानले प्रतिपादन गर्नुभएको थियो प्राचीन कालमा। त्यसपछि विष्णु दिगम्बर पलुस्कर भन्ने अर्का विद्वानले त्यसलाई खण्डन गर्दै 32 थाटको रचना गर्नुभयो र त्यसलाई पनि खण्डन गर्दै उहाँले अर्का एउटा विद्वानको उदय भयो, जसलाई हामी भातखण्डे मात्रै भनेर चिन्छौँ। पण्डित विष्णु नारायण भातखण्डे उहाँको पुरा नाम हो। र उहाँले ती सबैलाई चिर्दै 10वटा थाटको सिद्धान्तलाई अगाडि सार्नुभयो। यो एकदम जरुरी छ यहाँनिर, यो एकदम यसलाई चाहिँ यहाँहरूले चाहिँ एकदम नोट गर्नुहोला। र त्यो 10 थाटमा आधारित भएर जति पनि अहिले हामीले अहिले आधुनिक सङ्गीत पद्धति जति संसारभरि वेस्टर्न र इस्टर्न म्युजिक भनिन्छ, कुरा उही नै हो, त्यही 12 स्वरकै प्रयोग गर्ने हो। हामीले सा भन्छौँ, उनीहरूले सी भन्छन्, त्यति मात्रै फरक हो। डो रे मी फा सोल ला सी, या त्यही नै कुरा हो। तर त्यो 10 थाट मैले भन्दैछु, आधुनिक सङ्गीत पद्धतिमा 10 थाटको प्रयोग हुन्छ र 10 थाटबाटै हजारौँ हजार रागहरूको सिर्जना गरिन्छ र त्यसमा लाखौँ करोडौँ गीतहरू अनादिकालदेखि गाउँदै आएका छन्, अहिलेसम्म गाउँदैछन् र हामी अनादिकालसम्म गाइरहन सक्छौँ, त्यति पर्याप्त छ। तर त्यसमा चाहिँ मात्र 7वटा स्वर मात्रै प्रयोग हुन्छ, जम्मा जम्मी 12 स्वर हुन्छन्, सप्तक भनिन्छ जसलाई अक्टेभ भनिन्छ, 12 स्वरहरू हुन्छन् सङ्गीतका। ती 12 स्वर मध्ये मात्र रोजेर 7वटा स्वर प्रयोग गर्न पाइन्छ, एकबिन्दु थाट, त्यहाँभन्दा बेसी स्वर प्रयोग गर्न पाइँदैन। र त्यसलाई पनि फेरि जाति भन्ने अर्को च्याप्टर हुन्छ, जातिले फेरि न्यूनतम 5 स्वरको प्रयोग गरेर पनि गाउन सक्छौ है, सक्नुहुन्छ है तपाईँहरू भनेर अराएको छ। जातिले न्यूनतम 5 स्वर, 6 स्वर र 7 स्वरमा पनि भयङ्कर भयङ्कर खाले गीतहरू गाउन सकिन्छ। औरव साडव र सम्पूर्ण जाति भन्ने गरिन्छ। तीमध्ये रोजेर त्यो 7 थाटले अराएका पृथक पृथक 7 स्वरहरूमध्ये रोजेर कुनै 5वटा या 6वटा या 7वटा मात्रैमा गीत अर्थात् रागहरूको सिर्जना गरिन्छ, रचना गरिन्छ। त्यसैबाट थुप्रै थुप्रै मेलोडीहरू तयार पारिन्छ, बन्न पुग्दछन्। जानेर या नजानेर हामीले गाउँछौँ, चाहे हामी अहिले यहाँ हामी लोकगीतका गायक कलाकारहरू पनि छौँ, जानेर गाउँदा या नजानेर डाँडा पाखामा गाउँदा सही गाउँदा त्यही भित्र पर्छन् र त्यही नै मिलिरहेको हुन्छ। कुनै न कुनै ठाटमा कुनै न कुनै जातिमा परेकै हुन्छ। त्यो कस्तो अचम्म हेर्नु है, जत्तिकै हावातालमा गाउँदाखेरि पनि जानेर गाउँदाखेरि त नियममा बाँधिनै पर्यो, जानेर गाउँदाखेरि त नियमभन्दा बाहिर जानै पाइएन, र नजानिकन गाउँदाखेरि पनि त्यहाँभन्दा बाहिर जाँदै जाँदैन कि त्यही भित्रै रहन्छ। कस्तो अचम्म होला। त्यो चिजलाई चिर्दै, त्यो चिजलाई चुनौती दिँदै 12वटा स्वरमा एउटा स्वरलाई लयात्मकता दिएर त्यसलाई सङ्गीत सिर्जना गर्न सक्नु अनि त्यसलाई त्यत्तिकै राम्रोसँग गाउन सक्नु आफैमा चान्चुने कुरा होइन, बहुत ठुलो कुरा हो। यसका लागि धेरै धेरै साधुवादको पात्र लक्ष्य भाइ।
नेपाल साँच्चै भन्ने भनेदेखि कलै कलाको देश, संस्कृतिको धनी आदि इत्यादि सबै भनिन्थ्यो, तर वर्ल्ड रेकर्ड राख्नलाई सफल भएको भन्ने कुरो चाहिँ हामीले सुन्न पाएका थिएनौँ। अब बिस्तारै बिस्तारै एकले अर्कोलाई प्रतिस्पर्धा गर्दै गर्दै वर्ल्ड रेकर्ड तोड्नलाई एक कदम अगाडि बढ्ने हो कि नेपालको सङ्गीत पनि भन्ने अब चाहिँ अलिअलि आशा जगाएको छ, जागेको पनि छ। म यस बारेमा धेरै खुसी मानिरहेको छु। हामीले कलम चलाउँदाखेरि, हामीले मुख चलाउँदाखेरि केवल यहीँको लागि मात्रै सीमित राखेर नेपालका वरिष्ठ कलाकार, वरिष्ठ सङ्गीतकार, वरिष्ठ गीतकार भन्थ्यौँ। अब अन्तर्राष्ट्रिय सङ्गीतकार, अन्तर्राष्ट्रिय गीतकार भन्न सफल हुने मौका आउला जस्तो भएको छ। त्यसको लागि हाम्रा कलाकारहरूलाई हार्दिक हार्दिक बधाई छ, धन्यवाद छ।
मलाई हिजो फोन आयो, अब मैले त अब कसरी यो के कुरा हो के हो भन्नु कुरा, तर अहिले मैले गीत सुने, यसमा एकदमै क्रोमेटिक स्केल भनेको चाहिँ एकदमै जटिल हो। त्यो एउटा सङ्गीतको एउटा एकदमै कम्प्लिकेटेड कुराहरू हो। त्यसमा एउटा harmonic minor, melody minor scale हुन्छ, जस्तो हामीले शास्त्रीयमा भन्दाखेरि चाहिँ ढाँट भन्ने हुन्छ, स्केल हुन्छ होइन। अब मलाई के लाग्छ भने यो स्केल गर्नु मात्र ठुलो कुरो होइन गीतलाई। अघि हाम्रो अहिले लच्छुजीले पनि भन्नुभयो, मलाई खुसी लागेको छ, सम्पूर्ण पर्वतको मात्र होइन नेपाली सङ्गीतकै गरिमा बढाउनु भएको छ। यो एवार्ड जुन एभरेस्ट एवार्ड छ, रेकर्ड छ, त्यो चाहिँ अब हाम्रो सगरमाथा जस्तै नै उचाइ भएको जस्तो मलाई लागेको छ।